श्रिपेच हाम्रो शक्ति हो, श्रिपेच हाम्रो धर्म हो, सारा नेपालीको सुरक्षाको कवच हो श्रिपेच, रक्षाको कवच हो श्रिपेच। अब हामीले उसको स्थानमा सजाउनु जरुरी छ। मन्दिरमा, मन्दिर यानि दरबारमा हामीले वातावरण बनाउनु जरुरी छ। अब किल्ला किल्ला हामीले जगाउनु जरुरी छ। सबै किल्लाको ऊर्जाहरू हामीले फेरि जगाउनु पर्छ। सबै ऊर्जाहरूलाई हामीले दबाएका छौँ, सबै ऊर्जाहरूलाई हामीले छोपिएको छ, ढाकिएको छ त्यो विकारहरूले। फेरि नेपाललाई शक्तिशाली बनाउनु छ भने हामीले सबै किल्लालाई फेरि जगाउनु पर्छ। त्यो देवी शक्ति फेरि जस्तो पृथ्वीनारायण शाहले चाहिँ जगाएर चाहिँ यो देशलाई चाहिँ जोगाउनु भएको थियो, एक बनाउनु भएको थियो, संरक्षण गर्नु भएको थियो, हामीले पनि अब हाम्रो पनि दायित्व छ त्यो ऊर्जालाई फेरि माथि उठाउनलाई, एक बनाउनको लागि सबै किल्लाहरूलाई हामीले फेरि ऊर्जामान बनाउनु पर्छ। इतिहासले हामीलाई जनाउँछ, देखाउँछ, राजा, सेना, शक्ति यी तीनटा ऊर्जाले, यो तीनटाको बलले, योगदानले हामी सारा प्रजाको रक्षा, प्रजाको हित, प्रजाको संरक्षण गर्दै आएका छन्। देवी देवताको हामीले चाहिँ स्थानमा चाहिँ राजालाई हामीले पुज्दै आएका छौँ। विष्णु भगवानको रूपमा राजालाई हामीले पुज्दै आएका छौँ। हामीले आफ्नो त्यो विकारहरूले गर्दा केही काल यता हामीले आफ्नो मुकुटलाई छेदन गरेर अरूको मुकुट हामीले चाहिँ धारण गरेर हामी यो देशमा, यो माटोमा हामी उपस्थित भइराखेका छौँ। यो हाम्रो एकदमै विनाशकारी हाम्रो चाहिँ अवस्था हो। हामीले यसलाई बुझ्नु जरुरी छ। हामीले देश बिग्रियो, देश डुब्यो, देश चाहिँ अरूले लुट्न थाल्यो भनेर भनिराखेका छौँ। यो ठुलो विडम्बना हो। देश कहीँ पनि लुटेको छैन, बिग्रेको छैन, कसैले पनि केही गर्न सक्दैन देशलाई। देश तटस्थ छ, जहाँ छ त्यहीँ छ, ऊ हाँसिराखेको छ। बिग्रेको त के छ? हाम्रो मन छ। बिग्रेको के छ? हाम्रो विचार छ। हाम्रो विचार चेन्ज गरौँ, जस्ताको तस्तै अहिले तुरुन्तै हामी त्यो उपलब्धि हासिल गर्न सक्छौँ। हामीलाई आफ्नो देशले, आफ्नो पहिचानले, आफ्नो संस्कार, संस्कृत, भाषा, भेष, आफ्नो इतिहास, आफ्नो अस्तित्व पर्खिराखेको छ। ऊ जहिले पनि स्वागतमा बसिराखेको छ। उसको ढोका जहिले पनि हाम्रो लागि खुल्ला छ। हामी तयार हुनु पर्यो। हाम्रो अस्तित्वलाई चाहिँ हामीले चिन्ने प्रयास गर्नु पर्यो। हामीले अरूलाई दोष दिनु भएन, देशलाई दोष दिनु भएन। देश त ऊ जहाँ छ त्यही छ। हामी बिचल्ली भएर हामी हिँडिराखेका छौँ। परधर्म हामीले अपनाएर, हाम्रो स्वभाव परको हालेर, विचार परको हालेर, शिक्षा परको हालेर विकृति हामीले फैलाइराखेका छौँ। अनि हामी बेचैन भएर दौडिराखेका छौँ, अनि चाहिँ भागिराखेको छौँ, अरूलाई दोष दिइराखेका छौँ। हाम्रो पहिचानतिर फर्क्यौँ, हाम्रो अस्तित्वतिर फर्क्यौँ। हामी जहाँको त्यहीँ छौँ। फेरि हाम्रो त्यो एउटा शक्ति फेरि तयार भएर बसेको छ हामीलाई दिनको लागि। हामीले यो बुझौँ। हामी व्यक्ति व्यक्तिको विकारहरूलाई हटाउने काम गरौँ। अब व्यक्तिमा धेरै हामीमा आकांक्षा छ, तृष्णा छ, धेरै हामीमा होडबाजी छ। देशलाई एउटा खेलौना नबनाऊ। देश एउटा तटस्थ शक्तिको प्रतीक हो हाम्रो देश। उसलाई उपहारको रूपमा, चमत्कारको रूपमा हामीले लिनु हुँदैन। होडबाजी, तैँले चाहिँ लिने कि देशलाई, तैँले खेलाउने कि, तैँले चाहिँ चलाउने कि, यो होडबाजीमा हामी लाग्नु हुँदैन। देश भनेको हाम्रो शक्ति हो, हाम्रो आस्था हो, हाम्रो धर्म हो, हाम्रो मौलिक हो, सबै यो संस्कार हो, संस्कृत हो, भाषा हो। यो माटो भनेको त एउटा तपोभूमि हो हाम्रो। यो बुझ्ने प्रयास गरौँ सबैले। सबै अब शक्तिलाई जगाउने प्रयास गरौँ। हामी भित्र त्यो शक्ति छुपेर बसेको छ, अरू कुराले ढाकिदिएको छ हाम्रो शक्तिलाई। आफ्नो पहिचानलाई हामीले सबै चाहिँ ढाकेका छौँ। हाम्रो मुकुट अब चाहिँ प्रकट गर्ने बेला आयो। सबैको व्यक्ति व्यक्तिको मुकुट छ, त्यो मुकुटलाई अब सफा गरौँ। हाम्रो इतिहासमा छ 33 कोटी देवी देवता, त्यो हामी नै हो। हामी नै त्यो मुकुटधारी देवी देवता हौँ। अब आफ्नो मुकुटलाई सफा गर्ने बेला आयो। अरूको मुकुट हामीले केही समय मात्रै हो, अरूको मुकुट त अरूलाई काम लाग्छ, हामीलाई काम लाग्दैन। स्वयंको मुकुटमा अब हामी रौँ, यो नै देशको हित हो। स्वयंको पहिचान जसले गर्छ, स्वयंको अस्तित्वलाई जसले जान्न खोज्छ, त्यो नै देशको भक्त हुन सक्छ। नत्र खालि बाहिरी रूपमा बाहिरी तत्त्वले चलाएर मेरो देश डुब्यो, मेरो देश लुट्यो, देश खोक्रो भयो भनेर केही हुनेवाला छैन। देश जहाँको त्यहीँ छ, देश हाँसिराखेको छ, देश नाचिराखेको छ, देशले पुनः फेरि हामीलाई स्वागत गरिराखेको छ। तयार हामी हुनु पर्यो नि, तयार हामी हुनु पर्यो। हामी त अनि खालि बाहिरको चाहिँ तत्त्वले चलाएर बाहिरको तत्त्वमा हामी दौडिराखेका छौँ। हेर्नुहोस् त, आफ्नो तत्त्वको हामीलाई बोधै छैन। आफ्नो तत्त्वको, आफ्नो महिमाको बोध हुने हो भने हामीले फेरि त्यही झगडामा हामी चाहिँ गुज्रिरहन्छौँ, त्यही गल्तीलाई दोहोऱ्याइराख्छौँ। मान्छे भएर हामी यस धरतीमा आएका छौँ, हाम्रो प्रारब्धको पनि त खेल छ नि त। गीतामा भनिराखेको छ, कर्म जस्तो गर्छौ फल त्यस्तै पाउँछौ भनेर। प्रारब्धको पनि त काट्नलाई यो धरतीमा हामीले फेरि जन्म लिएका छौँ नि त। गल्ती किन हुँदैन? मान्छे भएर गल्ती गर्नुपर्छ, केही सिक्नको लागि, केही जान्नको लागि, कहीँ पुग्नको लागि। तर यो होइन कि घरिघरि हामी त्यही कुरालाई लिएर हामी फेरि अगाडि बढ्न पर्ने समय आइसक्यो। समयले फेरि, कालले फेरि नयाँ चिज खोजिसक्यो। वातावरणले चाहिँ चेन्ज हुनलाई, हामीलाई परिवर्तन हुनलाई बारम्बार चाहिँ घोचिरहेछ, धकालिरहेछ भने हामी त्यही पुरानै गल्ती, पुरानै चाहिँ विचार, पुरानै धारणालाई हामीले छोड्न सक्दैनौँ, त्यसलाई त्याग्न सक्दैनौँ भने हामी कसरी चाहिँ एकीकृत भएर चाहिँ फेरि त्यो शक्ति जगाउन सक्छौँ, फेरि हामी त्यो आनन्दमा प्रवेश गर्न सक्छौँ। त्यसै कारणले गल्तीलाई क्षमा दिने, अब फेरि हुन नदिने, अब सबैले यो बुझ्न पर्ने, जान्न पर्ने, यो बोध गर्ने बेला अब सुरु भयो। हामीले ध्यानस्थ भएर आफू भित्रको त्यो अस्तित्वलाई जान्ने प्रयास गरौँ। मेरो अस्तित्व के हो, मेरो धर्म के हो, मेरो शक्ति के हो, मैले गर्नुपर्ने के हो, म कहाँ छु, कुन माटोमा छु, कुन संस्कारमा छु, कुन भाषामा छु, मेरो आफ्नो कर्तव्य के हो। अब यसलाई हामीले छिटै नै जान्नुपर्छ, बाटोमा हिँड्नुपर्छ। अब हामीले सबै यो वर्षौंदेखि लगाएको काँडाको तार छ, अब त्यसलाई प्रत्येक व्यक्तिले हटाउँदै तटस्थ भएर आफ्नो इमान्दारी, आफ्नो मर्यादामा रहेर, आफ्नो चाहिँ धर्ममा टिकेर हामीले अब चल्नुपर्छ। अनि मात्रै देशले हामीलाई क्षमा गर्नेछन्, त्यो भगवानले क्षमा गर्नेछन्, हाम्रो कल्याण हुनेछ मानवको, प्रकृतिले हामीलाई साथ दिनेछन्। नत्र हामी यस्तै तालले चाहिँ बिथुल्ली राख्यौँ भने आफू त दुःख पायो पायो, अरूलाई पनि हामीले दुःख दिन्छौँ। यो काम अब हामीले सबैले नगरौँ। व्यक्ति व्यक्तिमा यो भगवानको कृपा होस्। राजा भनेको हाम्रो परिवारको उच्च तहको शिर हो। हामीले उहाँको सधैँ आदर, उहाँप्रति सधैँ सम्मान गर्नुपर्छ। हाम्रो पनि दोष छ नि त, आफूभन्दा ठुलोलाई हामीले सम्मान गर्न छोड्यौँ, आफूभन्दा ठुलोको चाहिँ कुरा सुन्न छोड्यौँ, उहाँलाई हामीले डोमिनेट गर्न खोज्यौँ, उहाँलाई ढलाउने काम गर्न खोज्यौँ। हामीमा पनि त ठुलो दोष छ नि त, हैन? अरूलाई दोष दिनु अगाडि आफ्नो पनि दोष हेर्नु जरुरी छ, हैन? हाम्रो धर्मले त्यो सिकाउँछ। जन्म दिने बाबा आमालाई हामीले कस्तो खालको चाहिँ व्यवहार गरिराखेको छौँ, उहाँहरूलाई हामीले कर्तव्य पूरा गर्न सकेको छैन, उहाँहरूलाई त्यो सम्मान, त्यो देवताको रूपमा हामीले चाहिँ आमा बाबालाई राख्न सकेको छैन, उहाँहरूको कुरा हामीले लिन सकेको छैन। त्यसै कारणले यो दुर्दशा आएको हो। हाम्रो दुर्दशा त्यसै आउँदैन नि। हाम्रो कर्म अहिले कस्तो छ त? पुरै तल झरेको कर्म छ, नीच कर्म गर्दैछौँ। त्यो एउटा सम्मानको, एकअर्कालाई हामीले मान्ने, एकअर्कालाई हामीले चाहिँ प्रेम दिने, एकअर्काको हामीले संरक्षण गर्ने छैन। कसरी हुन्छ उसलाई डोमिनेट गर्ने, उसलाई तल झराल्ने, उसलाई थिच्ने मिच्ने। यहाँ यस्तो खालको चाहिँ राजनीति छ परिवार परिवारमा, समाजमा, यस्तो देशमा यस्तो फैलिराखेको छ यो विकार। यसै कारणले हाम्रो आफ्नो शक्ति क्षीण हुँदै गएको छ। श्रीपेचको मैले कुरा गर्दैछु। श्रीपेच यस्तो खालको त्यो सुरक्षा कवच हो कि त्यो हरेक ग्रह नक्षत्र, सूर्य, चन्द्र, पृथ्वी, जल हरेकबाट चाहिँ त्यो आउने चाहिँ इनर्जी त्यो श्रीपेचको चाहिँ उसमा राखिएको छ वरिपरि, हैन? त्यस्तै खालको स्टोनहरूले बनेको छ त्यो शक्तिको प्रतीक, अस्तित्वको। त्यहाँ चाहिँ प्वाख छ, पवित्र चरा, त्यो दुर्लभ चराको प्वाख राखिएको छ, एउटा स्वतन्त्रताको चाहिँ प्रतीक हो राजाको शिरमा। राजालाई त हामीले देवको स्थान हो नि राजा भनेको त, तर त्यो लगाइसकेपछि उसको चाहिँ आचरण, उसको बुद्धि, उसको खानपिन, उसको चाहिँ शिक्षा हैन राम्रो भएन भने त्यो शिरपेचले नै हानि गर्छ। त्यो सुरक्षा कवचले नै उसलाई त्यहाँ राख्दैन। अब हामीले यसरी बुझ्नु पर्यो कि त्यो शक्तिको हामीलाई फाइदा हुनको लागि, शक्तिमा हामी बस्नको लागि, शक्तिको रक्षा हुनको लागि त हामी पनि त त्यस्तै खालको आचरण हुनुपर्ने रहेछ भनेर त हामीले बुझ्यौँ नि त, हैन? हैन? अब हामीले बुझ्नु जरुरी छ, श्रीपेचको महिमालाई बुझ्नु जरुरी छ। त्यसै लगाएको छैन नि श्रीपेच, देवी देवताहरूको शिरमा हेर्नुहोस् प्रत्येकको त्यो श्रीपेच छ, हैन? यो चान्चुने हो भने त त्यो लाउने थिएनन् होला नि। त्यसै कारणले हामीले त्यसको अब स्थान दिनुपर्छ, अनि मात्रै हाम्रो प्रत्येक व्यक्तिको सुख शान्ति चेन हामीमा फैलिँदै जान्छ। नत्र भने यही होडबाजी हो भने, यही तेरो र मेरो लुसा र चुडी उसलाई दोष लाउने हो भने हाम्रो विनाशकारी विपरीत बुद्धि यसले फेरि छोप्छ। अब हाम्रो पृथ्वीनारायण शाहको चाहिँ योगदानलाई प्रत्येक व्यक्तिले हेर्नुपर्ने हुन्छ, राजाहरूको चाहिँ इतिहास हेरेर आउनुपर्ने हुन्छ। त्यसै राजा भएको छैन, हामीले केही गर्नेवाला छैन। हामी धेरै व्यक्ति मिसिएर व्यक्ति व्यक्तिको चाहिँ यो विकारको बुद्धिले केही गर्न सकिँदैन। अस्तित्व भनेको किल्ला हो, त्यो जड हो, त्यो शक्ति हो, त्यो धर्म हो। त्यसलाई हामीले अब लिनुपर्छ। अलरेडी हामीमा छ, रगत रगतमा, हाम्रो अलरेडी नै रगत रगतमा छ त्यो किल्ला, त्यो शक्ति। अब हामीले फेरि पन्छाउनु पर्छ, अब त्यसलाई सफा गर्नुपर्छ। अब आजैबाट हामीले सफा गरौँ पृथ्वीनारायण शाहको अब शक्तिलाई फेरि हामीले आह्वान गरौँ। अलरेडी छ त्यो स्थान, तर हाम्रो मूर्खताई छ, हाम्रो मनको चलाकी छ, हाम्रो क्षुद्र बुद्धि छ, हाम्रो आफ्नै तृष्णा, आफ्नै चाहिँ अहंकार छ, त्यसले ढाकिएको बुद्धिले गर्दा त छेक्छ नि त, हैन? चाहिँ इतिहास चाहिँ छ त साक्षी। हरेक युग युगमा चाहिँ त्यो बुद्धिले गर्दाखेरि राम्रो कुरालाई पनि कति प्रकार लगाएको, तोड्नु परेको, महाभारत भएको, रामायण भएको, हैन? हामीले त हाम्रो त छ त ग्रन्थहरूमा। त्यसै कारणले यो अब हामीले प्रत्येक क्षुद्र बुद्धिलाई छोड्नुपर्छ। अब तीनटा चिजलाई हामीले सम्मान गरौँ, अनि मात्रै हाम्रो भलो हुन्छ है। राजाले पनि सैनिकको चाहिँ सम्मान गर्नुपर्छ, सैनिकले राजाको, र त्यो शक्ति छ देवी शक्ति, उसलाई सधैँभरि जगाउने प्रयास सैनिकको पनि भइ पनि राखेको छ। बाहिरको तत्त्वहरूले त्यो मनलाई चलाइदिएको भएर हामी अलिकति राजामा पनि सेनामा पनि एकार्काले सहयोग गरेर एकार्कालाई हामीले सम्मान गर्दै सुरक्षा दिँदै हामी फेरि अगाडि बढ्यौं भने हाम्रो त्यसै नै कल्याण हुन्छ। नेपालीको हित हुँदै जान्छ। प्रत्येक नेपालीले यहाँ सुख चेनले आफ्नो फेरि सास फेर्ने हाम्रो समय आउँछ। हामीले यो इतिहास हामी आफैले पनि बनाउनु जरुरी छ। प्रत्येक किल्ला किल्लाको शक्तिहरू जगाएर प्रत्येक व्यक्तिको भित्रभित्र त्यो परमात्मा छ, त्यो शक्ति तत्त्वलाई अब जगाएर निस्वार्थ भावले हामी अगाडि बढ्यौं भने हाम्रो नै हित हुनेछ। र हामी नेपाली यस्तो खालको तत्त्व छ हामी भित्र कि हामी झुक्न जान्दैनौँ, हामी सत्यतामा अडिने मान्छे, हामी कहिले हार नखाने, हामी सधैँ आनन्दित चाहिँ हुने, हामीसँग धन भए पनि नभए पनि हामी एकदमै आनन्दले चाहिँ त्यो देवी देवताको चाहिँ हामी पूजा गर्ने, उहाँहरूलाई चाहिँ सम्मान दिने, उहाँहरूलाई त्यो स्थानमा राख्ने हाम्रो संस्कार हो, हाम्रो इतिहास हो। हामीले अब यो आफ्नो अर्थलाई बुझौँ। धर्म भनेकै मर्यादामा रहनु हो नि। राजा भनेको मर्यादा हो, हैन? राजै छैनन् भने त हाम्रो शिरै ढल्छ, हाम्रो अस्तित्व नै जान्छ। त्यही भएर हामीले राजालाई आफ्नो स्थानमा चाहिँ स्वागत गरौँ, उहाँलाई सम्मान गरौँ, हाम्रो हित यहीँबाट हुन्छ। मैले यो दुई शब्द राख्ने यो भित्रबाट प्रयास गरेको छु। हजुरहरूप्रति क्षमा चाहन्छु। कस्तो लाग्छ हजुरहरूलाई? मेरो त यो आफ्नो निजी भावको कुरा हो। म एकदमै आध्यात्मिक चाहिँ भावना भएको मान्छे, देवी देवता, आफ्नो पूर्वज पितृकुल सबै चाहिँ म मान सम्मान चाहिँ राख्नुपर्छ भन्ने खालको, आफ्नो धर्ममा अडिग हुनुपर्छ, आफ्नो अस्तित्वलाई चिन्नुपर्छ, हैन, आनन्दित हुनुपर्छ, सबैले बाँचौँ, सबै चाहिँ बचाउँ भन्ने खालको मेरो चाहिँ त्यो एउटा भावना छ। त्यो मित्रताको, त्यो हैन आफ्नोपनको त्यो एउटा ममा त्यो छ, प्रकृतिप्रतिको एउटा चाहिँ सम्मान छ। मलाई चाहिँ जोगाउने, मलाई राख्ने, मलाई अडाउने तत्त्वको मलाई धेरै प्रेम छ। त्यो प्रेम सबैले चाहिँ जान्नु जरुरी छ जस्तो लाग्छ। एउटाले मात्रै जानेर हुँदैन, त्यहाँ धेरै झुन्ड भयो भने त्यो विनाशतिरै लान्छन्, हैन। जेको बढी झुन्ड छ त्यसले त असर अवश्य पर्छ नि त, हैन। हामी त अलिअलि ट्याउ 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 हुटी ट्याउ जस्तै कराउने मात्रै हो। अब हजुरहरूमा पनि त्यो एउटा भित्रको अस्तित्वलाई जगाउने, अस्तित्वलाई चिन्ने मौका मिलोस् भन्दै म भगवानसँग, देवीसँग यही प्रार्थना गर्दछु। र हरि ओम तत्सत, हरि ओम तत्सत, ओम श्री गुरुभ्यो नमः, ओम श्री गुरुभ्यो नमः। जय देश, जय नरेश।